एकैचोटि झोलमा है।
ल मजाले खरिँदैछ माछा।
फर्काएको
छैन। यता चाहिँ अब माछाको लो टिपे पकाउन सुरु। के ठुलो खालको हो? त्यो मसिनै हो। चाहिँ लो पाक्दैछ माछाको।
हाफ बोइल मात्रै छ, राम्रो पकेको छैन। अलि झोल हाल्नु।
अनि
माछाको आन्द्रा भुँडी है यो चाहिँ, आन्द्रा भुँडी टाउको लो बनाएको यो चाहिँ। चिम्टाले सहिलो हुन्छ तपाईँलाई? ए चिम्टा पनि छ कि, चिम्टाले पुरा लाग्छ मैले। ल मसिनो चाहिँ खारिसकेँ, अब ठुलोको पालो।
अलिक पर बसेर खिच्दा अहिले अनुहार पलाप लाग्छ।
ल यो चाहिँ मसिनो खालको माछा नि खारेर निकालिसक्यौँ। यता चाहिँ मसिनो खालको छ, यता ठुलो खालको खारिँदैछ। ठुलो खाले अघि आगो लो पार्नु हो।
के गर्यौ तिमीले? आएको त लो पार्नु हुँदैन भोक लाग्यो नि त भाउजूले।
ल अब हाम्रो माछा खारिसक्यौँ। अब चाहिँ यहाँ रस बनाउनुलाई टमाटर, अदुवा, लसुन लगाएर भुट्दैछौँ। अदुवा, लसुन, टमाटर लगाएर भुट्दैछौँ।
रङको छैन रहेछ।
यहाँ माथि छ हेर्नु, त्यो होइन, त्यो होइन।
झन् चेन्ज गरायो भने
झोलोमा लान्छ मेरो
अस्ति के अरे किरावाला झोल बनाएको थिएन भाइ, कान्छी लिएर मैले छन्मा
के कुरो?
बाहिर उसिने
ल माछामा हामीले रस पनि लगाइसक्यौँ। धनियाँ लगाएको अहिले एकछिन लाउने होला माथिबाट। यो चाहिँ फेरि राखेको खै बहिनीले कता राख्नु? यतै मुनि राख्नुभयो कि यहाँ मुनि? यता होइन, यतापट्टि।
यो सक्यो।
मजाले खानु हुँदैछ यता। यता दुई भाइ हुनुहुन्छ भने यता हुनुहुन्छ। ए
क्यामेराम्यान पर पुगिन्छ।
झनै लड्यो हौ। दाजु कस्तो भयो माछा? माछाको झोल
एकदम एकदम एकदम
दामी। लोकल माछा हो नि त, लोकल माछा।
दामी भएको छ। भुटानमा भोकलाको माछा खाए जस्तो लागिरहेको छ है मलाई।
हो।
ल है, ल है, आज ताजा ताजा माछा ल्याएर खुवाउनु भएकोमा धन्यवाद। सुरुमा असल त।
आज हाम्रो दाजुको बर्थडे रहेछ।
अनि ल्याएर माछा खुवाउनु भएको है।
आज हाम्रो दाजुको बर्थडे, दाजुले माछा धमाधै ल्याएर खुवाउनु भयो।
ओइ नउठ साथी, बाहिर नलैजा बहिनीलाई।
No, this is not ice cream. This is dal. See? You can see? Dal, not ice cream, okay? Prata, Prata. No ice cream भन्दै थियो।
You're the one that was playing with it.
कहाँ थियो बल चाहिँ?
ऊ त अगाडि चाहिँ सेटेसनले खेलिरहेको थियो, अनि त्यो हरायो।
होइन हो, मैले यस्तो मैले राखेको थिएँ कि।
के हराएको?
मैले राखेको थिएँ नि, म त यहाँ भित्र थिएँ।
हाल्दैन, हाल्दैन, कान्छी।
अबे भयो।
बलले माग्न देखाउला मजाले पनि, यसको त पक्कै मिठै छ भनेर त्यसो गरेको होला।
भन्नु पर्यो।
खाना भयो होला तिमी।